होटल बिन्दु श्रेष्ठ निर्मला खड्काज्यूलाई हार्दिक अनुरोध। माला लगाइदिनु हुने हस्तपालक श्रृङ्खला समिति।
अत्याधुनिक आइजिआरटी सहितको लिनियाक मेसिन रेडिएसन गर्नुपूर्व रोगग्रस्त मन्त्री माननीय उपेन्द्र यादवज्यू, विशिष्ट अतिथि चितवन क्षेत्र नम्बर कृष्ण भुर्तेलज्यू, प्रदेश सभाका सांसद मानव सभापति श्री जित नारायण श्रेष्ठज्यू, सङ्घीय समाजवादी फोरमका जिल्ला समन्वय समिति चितवनका संयोजक कृष्ण डल्लाकोटीज्यू, चितवन राज्यमन्त्री शेषनाथ अधिकारीज्यू, अस्पतालका
जनतालाई कसरी खुसी बनाउन सकिन्छ?
मन्त्री माननीय उपेन्द्र यादवज्यू, विशिष्ट अतिथि चितवन क्षेत्र नम्बर 2 का माननीय सांसद श्री कृष्ण भक्त पोखरेलज्यू।
के हो भन्दाखेरि अब यो जुन अल्प विकसितपना छ मुलुकको, पछौटेपन छ, आर्थिक रूपले जर्जर छ, यसको प्रभाव सबै क्षेत्रमा छ। यसलाई क्रस गरेर उठाएर अगाडि लैजाउँ र सकिन्छ नि, किन सकिँदैन? धेरै मुलुक दुनियाँमा छ जहाँ शिक्षा राज्यको दायित्व छ, रोजगार राज्यले दिन्छ, स्वास्थ्य राज्यले, सबै मानिको राज्यले गर्छ। धेरै मुलुकहरू दुनियाँमा छ, हामी पनि सक्छौँ त्यो दिशातर्फ डेभलपमेन्टलाई त्यहाँ लाने। त्यो लानका लागि के हो भन्दाखेरि मेरो विनम्र आग्रह, म जहाँ पनि जान्छु गर्छु, दुईटा कामबाट शिक्षा स्वास्थ्यलाई बचाइदियो भन्छ, त्यो दिने, त्यो अवस्था मुलुक लैजाने, तर दुईटा काम शिक्षा र स्वास्थ्यबाट बचाइदिने। एउटा फोहोरी राजनीति, दोस्रो भ्रष्टाचारबाट यो दुईटा क्षेत्रलाई जोगाइदियो, नेपाल त्यहाँ पुग्छ। आँट गरौँ, सकिन्छ भने। त्यहाँ मेरो मान्छे तेरो मान्छे नभनौँ, सक्षम मान्छे, योग्य मान्छे, गर्न सक्ने मान्छे भनौँ। कसरी हुँदैन, बन्छ। तर चाहिँ के छ भने भर्ती केन्द्र बनाउने भने त बन्दैन। भन्दाखेरि के छ भन्दाखेरि अहिले पनि हामीले धेरै कुराहरू रिथिङ्क गर्नुपर्नेछ। रिथिङ्क गरेर नेसनल डेभलपमेन्टमा युनिफाइड भएर अगाडि बढ्नुपर्छ। गल्तीलाई गलत भन्नुपर्छ, सहीलाई प्रोत्साहित गर्नैपर्छ, अनि बन्छ नि। अब यहाँसम्म जहाँसम्म रह्यो कि यो चितवनको कुरा आयो।